मासु खाने हो भनेर सोध्नु आएको।
मलाई त बाघको मासुको छोइला, ऊँटको खुट्टाको सुप खान मन छ।
तो चलिए शुरू करते हैं।
बलगर साइली बलगर, जोड लगाऊ हैसे।
गधालाई त नि म मारिन।
गधा भन, घोडा भन, हात्ती, ऊँट जे भन्न मन लाग्छ भन, तर पाउन चाहिँ मान्छे पाऊ है साइली। सुप खान मन भयो एउटा कुखुरा लैजाऊ, तर हाम्रो पार्टीमा हिँड्नुपर्छ।
यही नहीं, अभी और सुनिए।
तेरो पार्टी जाबो कुखुरा बिक्ने देखिस्।
नबिक्ने भएछौ। जे होस्, मिसिन भने चाहिँ मिसिन हो।
मरिचको गेडा र दुईटा खुट्टाको बीचमा दुई बित्ताको ज्यान पनि छ, देख्नुहुन्न?
बात तो सही है।
ज्यान? यस्तो पनि ज्यान हुन्छ?
यो कातरबाट काम हुनेवाला छैन।
तेरो
डिप्रेसन।
राजा टोपी लाउँदैमा, चस्मा लाउँदैमा के को राजा, तक्काको राजा। हैट, झोल मात्र छ त हौ, चौटा खोइ त। के को तरकारी खाएको भनेर थाहा त हुनु पर्यो नि हौ।
अच्छा।
मिठो खानालाई त कमाउनु पर्यो नि। खालि राजा राजा भनेर पछि लागेछ, कहाँको राजा हो त्यो?
काली गए गोरी आउँछन्।
काली गए पो गोरी आउँछ त, त्यो अलक्षणी त पहिल्यै गोरी थिए।
हे प्रभु, हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
अब तपाईको कपाल बाक्लो, चम्किलो र बलियो हुन्छ। ल, तपाईको उमेर अब 2 वर्ष घट्ने भयो।
एक पटक मेहेन्दी लाउँदा 2 वर्ष उमेर घट्छ भनेपछि 14 पटक लायो भने म त आमाको पेटमै पुग्ने रहेछु नि।
के हो यो?
मायामा झटारो आयो हो। पछाडि फर्केर हेर त, तिम्रो बाउ आयो होला।
ला, अब के गर्ने?
तिमी यहाँबाट भाग, म पिटाइ खाएर आउँछु। बुद्धिको बुद्धि आइसक्यो, सुन्दैन अब।
तैँले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यो?
गणतन्त्रमा यत्रा राजा। तेरो यो बानीले गर्दाखेरि सबै साथीहरूले मलाई जेटी जेटी भन्छन्।
के हो यो जेटी सेटी भनेको?
जोइटिङ्ग्रे भने नि।
कौन है ये लोग?
आफ्नो बुद्धि भन्ने नाम त नागरिकतामा मात्र होला जस्तो भइसक्यो।
ओइ!
भाउजूले एउटा कुरा गरिन् भने तैँले दुईटा कुरा गर्ने। कतिवटा कुरा? दुईटा कुरा।
ओए ओए,
तेरो बाउ,
तेरो दुईटा बाउ।
कसलाई भनेको तैँले दुईटा बाउ? तेरै दुईटा बाउ, एउटा आफ्नो घरको बाउ, अर्को राजा बाउ।
गजब बेइज्जती है।
माया, तिम्रो बच्चाले मलाई अङ्कल भने त कसरी सुन्नु हो?
बात तो सही है।
चिन्ता नगर न, मेरो बच्चाले तिमीलाई बाउ नै भन्छ के।
हैट, हो र।
इतनी खुशी।
यो मासुले भिटामिन दिने भो, अर्को साल सानो केटा रुने भो।
मादल बजाएर सानो केटो रुन्छ त अनि?
समझ रहे हो आप?
यो केटी, घर, गाडी भन्ने चिज चाहिँ जुरेकै हुनु पर्दो रहेछ हौ।
अरे हौ दाजु, फेरि अर्को लभ पर्यो।
पर्यो त, परी त हाल्यो।
साहब, कसरी समात्नुभयो तपाईँले अभियुक्तलाई?
च्यापै समातिन्।
के हो यो?
मासु।
किन ल्याएको यहाँ?
पकाइदिन्छौ कि भनेर।
तेरो घर हो यो?
नुन तेल प्याजको पैसा दिन्छौ? तिमीले पकाएको जस्तो मिठो अरूले पकाएको हुँदैन, त्यही भएर नि।
अच्छा।
धेरै नफुर्काई मलाई। तेरो घुँडा काटेर पकाउनु? ग्यासको पैसा कसले दिन्छ?
त्यसै रिसाइरहन्छ यार।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
म दिइहाल्छु नि।
खुरुक्क यो मासु लिएर गइहाल त। अहिले बाउले देख्यो भने तेरै फिलाको मासु काटेर पकाइदिन्छ फेरि।
मेरो बाउले पनि 7 जुनीसम्म नछोड्ने भयो मलाई।
राजा टोपी लाउँदैमा चस्मा लाउँदैमा के को राजा? त कहाँको राजा?
लावण्य देशको।
फुक्क चम्चा। कहाँ छ यो लावण्य देश?
स्वस्थानीमा।
ए, किताबको राजा हामी जस्तो हुनुपर्छ, यी मनको राजा।
हैट, देश त धेरै माथि पुगेछ हौ। माग्नेकै यत्रो प्रगति।
तेरो बाउ होला माग्ने। केसी दादा हुँ म, केसी दादा।
बुद्धिको बुद्धि आइसक्यो, सुन्दैन अब।
तैँले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यो?
गणतन्त्रमा यत्रा राजा।
के बोले भाइ? अब के बोले?
को मासु खाने हो भनेर सोध्नु आएको।
मलाई त बाघको मासुको छोइला, ऊँटको खुट्टाको सुप खान मन छ।
के सोचेको? अब तिमीसँग दुईटा उपाय छ हेर, कि खुरुक्क विदेश जाऊ कि मलाई छोड।
मलाई यो दोस्रो अप्सन पो मन पर्यो त हौ। मिसलाई मनभित्रको एउटा सानो कुरा सोधौँ?
सर त एकदम मुडमा हुनुहुन्छ थाहा त। नसोध्नुहोस्।
कसरी सोध्नु?
हजुर?
हाम्रै गाउँको ज्वाइँ पो हुनु खोजिँदै थियो अरे त।
कुटुम्ब हुन खोजेको नि हौ। हामी जस्तो योग्य मान्छेलाई ज्वाइँ चेला भन्नलाई निधारमा लेख्या रहन्छ हजुरहरूको।
अनि यस्तो 3 दिनसम्म हाँडीमा उसिन्दा पनि नपाक्ने गरी छिप्पिएर
गजब बेइज्जती है।
हिँडेपछि कसले दिन्छ हौ छोरी चेली? छोरी पाउनलाई त हामी जस्तो बेलैमा उ गर्नु पर्यो नि।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ यो हरेक पटक कुरा गर्दाखेरि हात यस्तो यस्तो किन गर्नुहुन्छ?
अरे कहना क्या चाहते?
तपाईँ नहाँस्नुहोस् है।
जरा सबर करो।
म जापानमा 4 वर्ष बस्दा प्याज काट्ने काम गर्थे, त्यही भएर हात आफै जान्छ।